5 रहेको छ भने रुस्ती 2। सुरुदेखि नै 3 नम्बरको अग्रता कायम राखिरहेको छ मल्म। निकै नै राम्रो स्पाइकिङ प्रदर्शन गर्दै रुस्ती क्लब हरिचौरका खेलाडी साथीले आफ्नो खातालाई एक अङ्क दिलाउनु भएको छ। नम्बरको स्थिति रहेको छ नवज्योति मल्मको 5 रहेको छ भने 6 रहेको छ भने रुस्ती क्लब हरिचौरको 4 रहेको छ। अत्यन्तै मिठो सर्ट प्रहार 5 पुर्याउनु भएको छ भने नवज्योति मल्मको 6 रहेको छ। अङ्क 6 बराबर। नवज्योतिबाट प्रहार गरेको बल आउट। अङ्क 7-6। 1 नम्बरको अग्रता कायम गरिसक्यो रुस्ती। अत्यन्तै मिठो सर्ट प्रहार रुस्ती। अङ्क रहेको छ 8-6। 2 नम्बरको अग्रता कायम गरिसक्यो रुस्तीले। यतिखेर नम्बरको स्थिति रहेको छ नवज्योति मल्मको 7 रहेको छ भने रुस्ती 8। खेल निकै नै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। यतिखेर नम्बरको स्थिति रहेको छ 8 बराबर। रुस्ती क्लब हरिचौरले आफ्नो खातामा एक अङ्क प्लस गर्दै 9 पुर्याएको छ भने मल्मको र रुस्ती पनि 9। दुवै टिम उत्तिकै उत्कृष्ट भएको कारणले खेल निकै नै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। गत सालको विजेता टिम न्यू नवज्योति मल्म र अत्यन्तै उत्कृष्ट टिम रुस्ती क्लब हरिचौर बीच खेल प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। यतिखेर नम्बरको स्थिति रहेको छ नवज्योतिको 9 रहेको 11 रहेको छ भने रुस्ती क्लब हरिचौरको 10 रहेको छ। नम्बरको स्थिति रहेको छ 12-10। 2 नम्बरको अग्रता नवज्योतिकै। बालबालिकाहरूलाई हाम्रो स्वयंसेवक साथीहरूले खेल मैदान वरपरबाट अलि टाढाको दूरीमा व्यवस्था मिलाइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। अत्यन्तै उत्कृष्ट खेल प्रदर्शन भइरहेको छ। अत्यन्तै उत्कृष्ट सर्ट नवज्योति मल्मबाट। यतिखेर नम्बरको स्थिति रहेको छ नवज्योति मल्मको। एउटा भलिबल हाम्रो खेल मैदानबाट बाहिरिएको छ। स्वयंसेवक मित्रहरू, तपाईँले यथाशीघ्र त्यो खेल मैदानबाट अत्यन्तै कम रूपमा देखिएको छ। अत्यन्तै राम्रो प्रहार गर्दै न्यू नवज्योति मल्मका खेलाडी साथीले आफ्नो रुस्ती क्लब हरिचौरको 12। अत्यन्तै उत्कृष्ट सर्ट प्रहार गर्दै नवज्योति बामियाका खेलाडी साथीले भने रुस्ती क्लब हरिचौर 12 रहेको छ। 3 नम्बरको अग्रता अझै पनि कायमै देखिन्छ नवज्योति मल्ममा।
अत्यन्तै राम्रो प्रहार थियो तर बल जालीमा, जसको प्रत्यक्ष फाइदा रुस्ती। नवज्योति बामियाको 15।
श्री धवलागिरी प्राथमिक विद्यालय गलकोट नगरपालिका वार्ड नम्बर 3 सहयोग गर्ने सहयोगी हातहरूलाई हामी सम्झिरहेका छौँ र जीवन्त सम्झिरहनेछौँ। गलकोट नगरपालिका वडा नम्बर 3 स्याहाला यस स्वर्ण महोत्सव सम्पन्न गर्नको लागि रु 5100 प्राप्त भएको छ। म उहाँको सपरिवारको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र त्यस्तै गरी पदम सुनारबाट हामीलाई रु 10,100 प्राप्त भएको छ। म उहाँहरूको त्यस्तै गरी स्वर्गीय बुबा श्यामबहादुर खत्रीको स्मृतिमा छोरा गणेश खत्रीबाट हामीलाई रु 10,100 प्राप्त भएको छ। म उहाँहरूको सपरिवारको सुस्वास्थ्य। रामबहादुर अधिकारी हटियाबाट हामीलाई 16,005 प्राप्त भएको छ। म उहाँहरूको सपरिवारको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। राम्रो प्रहारसँगै छ भने हरिचौर 14 18-14 खेल निकै प्रतिस्पर्धात्मक भइरहेको छ र हामी केही समय पछाडि गीत र बस्नुहोला र केही समयपछि हामी एकैछिन सम्मानको कार्यक्रमलाई पनि जोड्दैछौँ। उहाँहरूलाई पनि म धैर्य गरी बस्न अनुरोध गर्नुहुन्छ भने पनि कृपया मञ्चमा सम्पर्क गर्नको लागि म अनुरोध गर्दछु। र यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई यस पछाडि पनि आकर्षक कार्यक्रमहरू, लोकगीत तथा लोकनृत्यहरू।
यतिखेर नम्बरको स्थिति भएको छ। रुस्ती बगल हरिचौरको 16 रहेको छ भने न्यू नवज्योति मल्मको 19। अत्यन्तै उत्कृष्ट ब्लकसँगै नवज्योति मल्मले आफ्नो खातामा नम्बर प्लस गर्दै पनि 4 नम्बरले अग्रता कायम राखिरहेको छ। मल्म 17 छ भने नवज्योति मल्म 20। उत्कृष्ट ब्लकिङसँगै आफ्नो खाताको नम्बर प्लस गर्दै 18 पुर्याएको छ भने नवज्योति मल्मको 21। अत्यन्त उत्कृष्ट सर्ट प्रहार गर्दै रुस्ती गर्दै 19 पुर्याएको छ भने नवज्योति मल्मको 21। अत्यन्तै मिठो सर्ट प्रहार अङ्क 22 छ भने रुस्ती बगला हरिचौरको 19। अत्यन्तै राम्रो स्पाइकिङसँगै नवज्योति मल्मले आफ्नो खातामा नम्बर प्लस गर्दै सेकेन्ड लास्ट पोइन्ट 23 पुर्याएको छ भने अत्यन्तै मिठो सर्ट प्रहारसँगै नभएर नवज्योति मल्मले लास्ट पोइन्ट पुर्याएको छ भने रुस्ती बगला हरिचौरको 20। अत्यन्तै मिठो ब्लकिङसँगै रुस्ती बगला हरिचौरले आफ्नो खाताको नम्बर प्लस गर्दै 21 पुर्याएको छ भने नवज्योति मल्म 24। नवज्योति रुस्तीलाई अङ्क 22-24। रुस्तीबाट फलको सङ्केत फाइदा नवज्योति बामियालाई। नवज्योति बामियाले 101 नम्बर आफ्नो अङ्कमा प्लस गर्दै एक सेट आफ्नो पोल्टोमा पारिसकेको छ।